हाम्रो नेताहरूले चाहिँ देश बनाउँछौँ भन्छ, तर देश कहिले बनाउँछ त्यो चाहिँ थाहा छैन। त्यो चाहिँ थाहा छैन क्या। नेताहरूले भन्छ जनता हो, आज म यहाँ तपाईँहरूलाई एउटा ऐतिहासिक कुरा सुनाउन आएको छु, हामी देश बनाउँछौँ, तर कहिले बनाउँछौँ त्यो हामीलाई नै थाहा छैन। हामी सुनिरहनुहोस् हो, सुनिरहनुहोस्, सडक, अस्पताल, स्कुल, पार्क, पुल, रेल, सुरुङ मार्ग, डेनमार्क सबै कुरा बनाउनेछौँ, तर सुरु कहिले गर्छौँ भन्ने हामी अझै सोच्दैछौँ। तपाईँहरू सोचि नै राख्नुहोस् हाम्रो नेताहरूको चाल है। हामीले योजना बनायौँ 20 वर्षदेखिको योजना, तर एक नम्बर काम अझै सुरु भएकै छैन। योजना 20 वर्षको, तर काम भने सुरु हुन अझै बाँकी छ। किन? किनभने पहिलो पृष्ठमा लेखिएको छ, कामको सुरुवात उपयुक्त समय पर्खनु नै हाम्रो कामको सुरुवात हो। हामीले अन्तरिक्षमा सेटेलाइट पठाउने कुरा गऱ्यौँ, तर यहाँ बाटो हिँड्दा जुत्ता फस्ने खाल्टो जगाउन सकिएको छैन। चन्द्रयानमा अन्तरिक्षमा हामीले सेटेलाइट कसरी पठाउने भन्दै हाम्रा नेताजीले एकदमै गकिलो भाषण गर्नुभएको छ। त्यसैले हामी अब ठेकदारलाई तारा देखाउने योजना बनाउँदैछौँ। ठेकदारलाई तारा, यो कस्तो खालको योजना हो रे? जनता हो, देश बनाउन मेहनत चाहिन्छ, तर त्यो मेहनत गर्ने काम भने हामीले समितिमा पास गरेका छौँ। अहिलेलाई हामी सिर्फ नारा दिने काम गर्छौँ, किनभने नारा र चिउरा जस्तै हो, जहिले खाए पनि पचिहाल्छ। वास्तवमा नेताको नारा र चिउरा उस्तै हो क्या, जहिले खाए पनि पच्छ। कसैले मलाई सोध्छन्, नेताको भाषण है यो चाहिँ, बा तपाईँहरू हरेक साल एउटै योजना घोषणा गर्नुहुन्छ, दोहोऱ्याउनुहुन्न। मैले भने हाम्रो योजना त बासी भात जस्तो हो, गरम पार्यो भने फेरि मिठो लाग्छ। हामीले मेट्रो ल्याउनेछौँ, water metro, sky metro, cow metro सबै योजनामै सीमित छ, तर काम कहिले सुरु गर्ने भन्ने अर्को कार्यकालमा, किनभने अर्को कार्यकालमा हामी घोषणा गर्नेछौँ। किनभने हाम्रो नेताहरू कमिटमेन्ट पनि भोट जस्तै हो, मितिसकेपछि फेरि मागिहाल्छन् नि। हाम्रो देशमा कागजमा काम सुरु हुन्छ, स्पिचमा सम्पन्न हुन्छ, रियालिटीमा फाइल कहाँ छ भन्ने थाहा हुँदैन। तर जनता ढुक्क हुनुहोस्, देश बनाउने हाम्रो सोच मजबुत छ। अबको सोच प्लान राखेर, प्लानमा सोचेर राखेर हामी हरेक भाषणमा भाषण थप्नेछौँ भन्दै हाम्रो नेताजीले गहिरो भाषण दिनुभएको छ। यदि तपाईँहरू सोच्दै हुनुहुन्छ देश बनाउने काम कोठा नम्बर कतिबाट सुरु हुन्छ, भन्नुपर्छ कोठा नम्बर सम्भावना। अन्तत म यति भन्न चाहन्छु, देश बनाउँछौँ, सुरु गर्नेछौँ, तर अहिले होइन, किनभने अहिले त भाषण सिजन हो। हामी भाषण सिजन सकिएपछि अवश्य पनि देश बनाउँछौँ, सुरु गर्छौँ, तर सुरु कहिले गर्छौँ भन्ने हामीलाई नै थाहा छैन। सुरु कहिले गर्छौ बा देश बनाउनु?